निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, तपाईँ अहिले ओएस नेपाल हेर्दै हुनुहुन्छ र ओएस नेपालको यो विशेष लाइभ कार्यक्रम र हामी पहिलो एपिसोड भन्नुपर्छ यसलाई, र सिधा प्रश्न आक्रामक बहस सिधा प्रसारण जापानबाट भइरहेको छ। र पछिल्लो समयमा नेपालमा जस्तो किसिमका गतिविधिहरू भइरहेका छन् त्यसलाई नजरअन्दाज गर्दै हामीले कार्यक्रममा दुईजना पात्र जो सरकारमा हुनुहुन्छ र सरकार बाहिर प्रतिपक्षको भूमिका खेलिराख्नु भएको छ, दुवैजनालाई हामीले अहिले कटघेरामा उभ्याएका छौँ। सरकारको नेतृत्व गरिरहेका नेकपाका अध्यक्ष समेत रहेका केपी शर्मा ओली, जसको पछिल्लो समय आलोचना पनि भइरहेको छ र केही समर्थन होला, तर विशेष बढी आलोचना देखिएको छ र विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् र राष्ट्रपतिको कुरा उठेको छ र त्यसै गरी निर्मला पन्तले न्याय पाएन भन्ने किसिमको आवाज अहिले पनि बुलन्द भइरहेको छ, तर त्यसको समाधान, त्यसको निष्कर्षमा पुग्न सकिरहेका छैनौँ। किन त? र हामीसँग दुईजना पात्र हुनुहुन्छ, नेकपाका युवा नेता उद्धव भट्टराई जो प्रदेश समिति सदस्य पनि हुनुहुन्छ, त्यसै गरी दोस्रा पाहुनाको रूपमा हामीले निम्ताएका छौँ, दोस्रा जो अपोजिसनमा छ र ठुलो दल नेपाली कांग्रेस, दोस्रो ठुलो दल नेपाली कांग्रेसका युवा नेता सुशील भट्ट। दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। सुशील सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
त्यसै गरी उद्धव सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
हजुर, र म निश्चय नै सरकारमा रहेको दल नेकपा जुन अहिले एसियामै शक्तिशाली दलको रूपमा स्थापित भएको छ, म पहिला सुरुवात उद्धव भट्टराई जो नेकपाका युवा नेता पनि हुनुहुन्छ, सर तपाईँलाई थाहा छ सरकारको विरोध अत्यधिक देखियो नि, 9 महिना पुग्यो तपाईँको सरकार र यो महिना अगाडि मनमोहन सिंह कम्युनिस्ट सरकार 9 महिना सफल सरकार भएको कुरा सबैलाई थाहा छ, तर 9 महिनामा केपी शर्मा ओली को नेतृत्वमा रहेको तपाईँको सरकार त धेरै बुस्ट अप गर्नुपर्ने हो नि, के हो कहाँनिर पछाडि हट्नुभयो?
हजुर, विशेष गरी अब यो निर्वाचन भएको एक वर्ष लगभग चान्चुन बित्न आँटिरहेछ, हुँदैछ। 10 21 गते गत सालको निर्वाचनपछि र त्यसपछि सरकार निर्माण भइसकेपछिका 8-9 महिना लगभग हामीले गुजारिसकेका छौँ।
हजुर।
यो पिरियडमा विशेष गरी केही कुराहरू जो अहिले बाहिर आइराखेका छ, सरकारको विरुद्धमा जनमानसमा धेरै ठाउँमा असन्तुष्टिका स्वरहरू स्वयं पनि पार्टी पङ्क्तिभित्र पनि कता कता केही गर्न सकिएन कि भन्ने खालको अनुभूति एउटा विशाल पङ्क्तिभित्र छ भने अर्कोतिर स्वयं प्रधानमन्त्रीले पनि काम कार्यहरू त्यति चुस्त गतिमा अगाडि बढ्न सकिरहेका छैनन् भनेर भनी पनि रहनु भएको छ। तर यो कुरा सबै फेरि के गर्न सकिएन भन्ने कुरा सत्य होइन। किन भन्नुहुन्छ भने सरकारको म्यान्डेट, सरकारको जो मत अभिमत अहिले 5 वर्षका लागि सरकार निर्माण भएको छ।
हजुर
यो बिचमा कयौँ कामहरू संविधान तह अहिले प्रारम्भिक हिसाबले जो देशले नयाँ संविधान पाइसकेपछि संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण जिम्मेवारी सरकारको काँधमा छ र त्यो सँगसँगै राष्ट्रलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने यसको ऐतिहासिक दायित्व पनि छ। यो दुईटै दायित्व पुरा गर्नका लागि यो एकैछिनमा भइहाल्ने भन्ने कुरा होइन।
त्यसैले बिस्तारै बिस्तारै यसको आफ्नो एउटा कार्यकाल पनि छ। यो भोलि अहिले प्रारम्भिक रूपले सरकारले चाहिँ विभिन्न ऐन नियमहरू कानुनहरू हामी हेरिरहेका छौँ, सदनबाट पारित भइरहेका छन्। प्रदेश सरकारहरूले पनि नितान्त तरिकाले कानुनी निर्माणका कार्यहरू जहाँ जहाँ व्यवधानहरू सिर्जना भएका छन् ती कार्यहरू निर्माण गरेर एउटा बाटोमा क्लियर गर्दै अगाडि बढिरहेको छ भने अब सरकारले पनि आफ्नो कार्यलाई अब यो बिचमा पनि विविध अब हाम्रा मौलिक संस्कृति परम्पराहरू विविध कुराहरू रहे, यो बिचमा सरकारका पनि कयौँ ठाउँमा सरकार पनि अल्झिनुपर्ने अवस्था सिर्जना बन्न गयो र अब चाहिँ सरकारले युद्ध गतिका साथ गियर बदलेर अगाडि बढ्छ भन्ने कुरा स्वयं प्रधानमन्त्री, पार्टी अध्यक्ष लगायतले चाहिँ एउटा प्रतिबद्धता जाहेर सक्नु भएको छ।
हजुर
उहाँले काम कार्यलाई पनि त्यसरी सम्पादन गरिरहनु भएको छ भन्ने कुरा नै भयो।
हजुर, उद्धव सर, म तपाईँ समक्ष आउनेछु। सुशीलजी, तपाईँ सुनिरहनु भएको छ?
हजुर, सुन्दैछु हजुर।
हजुर, र 9 महिना बितिसक्यो, सरकार सफल भएको निष्कर्षमा पुग्नुभयो नि उद्धव सर, के भन्नु छ? नेपाली काङ्ग्रेसको बुझाइ के हो?
शब्द र भाषामा खेल्ने र शब्दको बनावटी स्वरूपमा अगाडि बढाउने हो भने स्वाभाविक रूपले नै कसैले कसैलाई कुरा र कुलो जता लैन जान्छ।
हजुर
तर यथार्थमा उहाँले पनि केही कुरा सक्नु, हामी दलको एउटा सदस्य भन्दा पनि माथि उठेर नेपालको एउटा नागरिकको हैसियतले हामीले तपाईँको बसमा एसपीजीको यो जुन पहिलो कार्यक्रम छ, यो कार्यक्रममा हामीले सहभागी हुँदै गर्दा स्पष्टसँग अहिले बजारमा छताछुल्लो रूपले छरिरहेको मूल्य वृद्धिको सवाल एकतिर हेर्नुहोस्, अर्कोतिर हामीले जहाँबाट ल्याउँछौँ विदेशबाट ल्याउँदाखेरि मूल्य वृद्धि बढ्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढ्ने, तर मूल्य वृद्धि घट्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि नेपालमा नघट्ने जस्तो नाटकीय स्वरूप अर्को स्वरूप सँगसँगै छ।
हजुर
सँगसँगै हत्यारालाई पत्ता लगाउन, बलात्कारलाई पत्ता लगाउनको निमित्त कुनै नियम अथवा विनियमले रोक्ने होला पनि छैन, अथवा राष्ट्रपतिज्यूलाई किन्न पर्ने सवारी साधन जुन पहिला हामीले हेरौँ, अलि पहिला ताका राजा जुन बेलामा नेपालमा राजा थिए, राजाले महँगो एउटा प्लेन आफ्नो लागि हेलिकप्टर लिएर आउन खोज्दाखेरि तत्कालीन बेलाको संसदीय सुनवाई संसदीय समितिको थियो।
हजुर
अहिले त्योभन्दा पनि महँगा महँगा गाडी राष्ट्रपतिज्यूलाई आवश्यकता पर्ने खण्डमा पनि यो सरकार मौन भएर विनियोजन गर्दैछ।
हजुर
सँगसँगै जनताको चन्दाबाट उठाएर सञ्चालन भएको समाज कल्याणको परिषदको कार्यालयलाई नै विस्थापित गरेर उपराष्ट्रपतिज्यूको कार्यालयको स्थापना गर्ने अथवा नेपालको सुरक्षाको निमित्त राखिएको नेपाल प्रहरीको तालिम केन्द्रलाई हटाएर राष्ट्रपतिज्यूको प्लेन राख्ने र उडाउने अथवा राष्ट्रपतिज्यूको कार्यालयको कम्पाउन्ड बढाउने जस्ता यो जुन अति व्यवहारिक पक्षहरू छैनन्, यी पक्षहरूलाई यो सरकारले जोड गरिरहेको छ। भन्न चाहन्छु, यो सरकार 9 महिनासम्म आइपुग्दाखेरि यो सरकारले सुरुवात गर्छु भनेर निकै महत्त्वाकांक्षी तवरले अगाडि सारेका कार्यक्रमहरू कुनै पनि सफल हुन सकेका छैनन्।
हजुर, सुशीलजी,
हेर्नुहोस्, तपाईँले ठेकदारलाई कारवाही गर्ने सूचीका सवालका कुरामा कारणले यो सरकारको उदाहरण किन हामीले उदाहरणको रूपमा पनि लिन सक्छौँ। यस्तो अनेकौँ सवालले गर्दाखेरि राजनीतिक रूपले पक्ष र विपक्ष
उद्धवजी, हजुर,
हजुर हजुर,
नागरिकको पनि
र तपाईँलाई थाहा छ राष्ट्रपतिले 18 करोडको गाडीमा हिँड्नुपर्ने, गरिब जनताहरू खान र सिटामोल पनि नपाउने, के हो खासमा? तपाईँलाई लाग्दैन सर्वहाराको पार्टी कम्युनिस्ट पार्टी होइन खासमा?
होइन, अब यो मानेमा अब सरकार कहीँ न कहीँ अलि चुकेको हामीलाई पनि अनुभूति भएको छ। किनभने अब यो 18 करोड आवश्यकता आफ्नोमा छ, आवश्यकतालाई परिपूर्ति गर्ने कुरा त्यो छँदैछ।
हजुर
जस्तो अब उहाँले राख्नुभयो सुशील सरले केही कुराहरू, अब यो समाज कल्याण परिषदको कुरा, समाज कल्याणको भवन आफैमा यस्तो विवादित थियो धेरै लामो वर्षदेखि। अब त्यो पनि फेरि अहिले सरकारले 2 वर्षभित्रै हामी बनाउने भन्ने एउटा समझदारीको बिचमा त्यो पनि हल भएर अगाडि बढेको छ। अब राष्ट्रपति देशको एउटा संवैधानिक अङ्ग, सुरक्षाका दृष्टिकोणले एउटा चुनौतीपूर्ण हुन्छ। त्यो हुँदाखेरि धेरै कुराहरू राज्यले अहिले उहाँ कम्युनिस्ट पार्टीको तर्फबाट राष्ट्रपति उपराष्ट्रपति हुनुहोला, भोलि त्यो मत अर्कोतिर पनि जान्छ, स्वाभाविक एउटा पछि अर्को हुने कुरा त्यो अन्यथा पनि मान्ने कुरा पनि भएन। त्यो सुरक्षासँग सम्बन्धित कुराहरू केही कुरा सरकारले मिलाउन खोजेको रूपमा हामीले बुझ्नु पर्दछ र अब आवश्यकता कुन हो कति हो भन्ने कुरा यो अब सरकारले आफ्नो हिसाबले बुझ्ने कुराहरू हामीले धेरै भनिरहनु पर्दैन यो बारेमा।
हजुर, तपाईँलाई थाहा छ सामाजिक सञ्जालमा पनि अत्यधिक विरोध भइरहेको छ। तपाईँ सामाजिक सञ्जाल एकदम युजर हो, एकदम तपाईँ एक्टिभली हेर्नुहुन्छ होइन?
हजुर
र सरकारको चर्को विरोध भइरहेको छ।
हजुर
सरकारका पछिल्लो समयमा सुनकाण्डको कुरा त्यत्तिकै अनुसन्धानमै छ। तपाईँलाई थाहा छ गोलेलाई स्पष्ट रूपले स्पष्टीकरण लिन सकिरहेका छैन। त्यहाँ ठुलै मान्छेको टाउको ठुलै नेताहरूको हात हुन सक्ने एउटा शङ्का जनतामा छ नि, त्यो पनि क्लियर भएको छैन।
हजुर, एकदम एकदम सो
दोस्रो कुरा तपाईँलाई थाहा छ निर्मलाको हत्या भइसकेपछि निर्मम तरिकाले अहिले 3 महिनाभन्दा बढी भइसक्यो र कञ्चनपुरको घटना जिउका त्यो अहिलेसम्म अनुसन्धान भन्नुभएको छ, त्यो पनि कन्टिन्यू जारी नै छ। के हो खासमा यो तरिकाले त सरकारले अबको 5 वर्षमा के अरे सुखी नेपाली भन्ने जुन तपाईँको नारा छ त्यो ल्याउला र?
त्यो सम्भव छ, त्यो नारा चाहिँ सम्भव छ, त्यो गर्नु पनि पर्छ, सरकारले गर्नु पनि पर्छ।
हजुर
विशेष गरी अब यो यहाँले उठाउनुभएका विषयको सन्दर्भमा अहिले जो निर्मला हत्याकाण्ड बलात्कार पछिको एउटा जघन्य अपराध नै भन्छु, हाम्रो समाजमा एकदम समाज कतातिर जाँदैछ भन्ने कुरा बडा गम्भीरतापूर्वक तरिकाले हामीले सोच्नुपर्ने पनि भएको छ। र विशेष केही घटनाहरू विविध खालका एउटा विशिष्ट प्रकारका पनि हुने गर्छन्। निर्मला काण्ड त्यही ढङ्गले चाहिँ अब नेपाली समाजमा यति बेला प्रतिबिम्बित भएर त्यो घटना घट्न गयो, जसका लागि अब हामी तत्कालै परिणामको खोजी गर्दै जाँदाखेरि कयौँ घटनाका चाहिँ पात्रहरू यति बेला दण्डित भएर चाहिँ कानुनी कटघरामा उभिएका छन् भने निर्मलाको केस, निर्मला घटनाकाण्डको केस अलिकति पृथक र त्यो सुरुवातमै अब यहाँ सुरक्षाका विशिष्ट व्यक्तित्वहरू, सुरक्षा निकायले, नेपाल सरकारले, गृह मन्त्रालय, त्यसका अङ्गहरूले त्यसका बारेमा धेरै कुराहरू स्पष्ट पारिसक्नु भएको छ। त्यो छानबिनका कुराहरू, अनुसन्धानका कुराहरू, कयौँ कुराहरू, तर विलम्ब भएको कुरामा हामीलाई पनि त्यो छ, आम जनतालाई पनि विलम्ब गरिएको छ भन्ने कुरामा सबैतिर उठिरहेको आवाज पनि हो। यसमा हाम्रो पनि समर्थन छ। त्यो चाँडोभन्दा चाँडो निर्मला हत्याकाण्डका दोषीहरू पत्ता लगाएर कानुनी कारवाही गरिनुपर्छ भन्ने कुरा म एज अ पार्टीको सदस्य मात्रै नभएर आम नागरिक भएको नाताले पनि म भन्न चाहन्छु, यो कुरा सत्य हो।
हजुर, सुशीलजी, हजुर
अरू यो विषयमा सुनकाण्डका सन्दर्भमा यहाँलाई थाहा छ, त्यसका दोषीहरू स्वाभाविक हिसाबले एउटा कानुनी कारवाहीका प्रक्रियामा कैयौँ आइसकेका छन्, कैयौँ चाहिँ अहिले चाहिँ आउने प्रक्रियामा पनि छन्। त्यो भइरहेको छ, भएकै छैन भन्ने खालको जो प्रसार अलि बढी गति गरिँदैछ, हाम्रो अपेक्षा हो रचनात्मक प्रतिपक्षको भूमिका यो राष्ट्रलाई चाहिएको छ। तर अब विरोधको नाउँमा यो विविध खालका विरोधहरू गरिरहनु पर्ने त्यति आवश्यकता हामी देखिरहेका छैनौँ।
हजुर
त्यो चाहिँ अहिले प्रतिपक्षले अलि बढी भूमिका खेलिरहेको छ कि भन्ने प्रत्येक घटनाक्रमहरूमा यसो हेर्दै जानु, नजिकबाट निहाल्ने हो भने त्यो चाहिँ देखिरहेको छ अहिले।
हजुर, सुशीलजी तपाईँ सुनिरहनु भएको छ?
म सुन्दैछु र उहाँले भनेका कुराहरूमा
र तपाईँलाई थाहा छ नि उहाँ नेकपाको चाहिँ राय सरकारले राम्रै गरिरहेको छ, निर्मलाको केसमा पनि अनुसन्धान गरिरहेको छ। उहाँले मिठो पाराले भन्नुभयो नि, के छ प्रतिपक्षले पनि त अलिकति आवाज दह्रो तरिकाले उठाउनु पर्यो नि, तपाईँहरू अलिक चुक्नु भएकै हो त? र उहाँको कुरामा तपाईँको सहमति? हजुर
हामी दलगत स्वरूपभन्दा माथि उठेर कहिलेकाहीँ हामी नयाँ नेपाली राजनीतिक हामी नयाँ पुस्ताका प्रतिनिधि हौँ। हामी दलगत स्वार्थभन्दा माथि उठेर पनि कहिलेकाहीँ बहसमा सहभागी हुनुपर्छ र आफैले बोलेका कुराहरूमा आफैले कन्फ्युजन हुने कुराहरूतिर पनि हामीले केन्द्रित हुनुहुन्न सर।
हजुर।
जस्तो राष्ट्रपतिज्यूलाई चाहिँ सुरक्षाको आधारले त्यहाँ कम्पाउन्डहरू बढाउन पर्ने र प्रहरीको तालिम केन्द्र हटाउन पर्ने, अनि सँगसँगै रहेको उपराष्ट्रपति कार्यालय चाहिँ होटेलै होटेलले घेरिएको होटेल जोनमा लगेर राख्नुपर्ने भन्ने नै हुन्छ। त्यो कहाँको व्यावहारिक छ?
र सुरक्षाको हिसाबले अहिले जुन वर्तमान हाम्रो राष्ट्रपतिज्यू हुनुहुन्छ र उहाँलाई चाहिँ सुरक्षाको हिसाबले चाहिँ 18 करोडको गाडी राख्नुपर्ने अवस्था आयो भन्ने जवाफ आयो त यता उद्धवजीबाट, के हो?
त्यस्तै सर, म तपाईँलाई जोड्दैछु, हाम्रो नेपालको आम्दानी अनुसारको हाम्रो राष्ट्रपति, उपराष्ट्रपति, मन्त्रीदेखि सम्मानित व्यक्तित्वहरूले त्यो अनुसारको सेवा र सुविधा लिने हो।
हजुर
नेपालको सिटामोल खाएर खान पाएर बिरामी भएर लड्ने हामी नागरिक नि यहीँ छौँ र कहाँको त्यत्रो सुरक्षा थ्रेट छ र 18 करोडको गाडी चढ्न पर्ने छ। यस्ता कुराहरूमा यो राजनीतिको निमित्त राजनीतिकरणको डिबेट भन्दा पनि गलत भएका सवालमा गलत भनेर हामीले भन्न सक्नुपर्छ। यो एउटा पाटो रह्यो भने अर्को पाटो सुनकाण्डको तपाईँले जुन अहिले बहसको सुरुवात गर्नुभयो, सुनकाण्डको भरियाहरूले समातिएको होला, सुनकाण्डको छानबिन गर्ने नाउँमा छानबिन गर्दै गर्दाखेरि काहीँ कतै यो उच्च लेभलको हाई लेभलको जो सुनको व्यापारी हो, जो सुनको मुख्य साहु थियो, त्योसम्म पुग्न सकेला भनेर बिचमै प्रहरीका हाकिमहरूलाई समातिएका होलान्।
हजुर
त्योभन्दा माथि गएर सुन काण्डमा पनि नेपाल सरकारले त्यो रूपले छानेको भए त्यो सुनको साउको त खै छानबिनमा त सुनको साउ
हजुर उद्धवजी जवाब दिइहाल्नुहोस् त। अहिले तपाईँले चाहिँ सुन काण्डको विषयमा, यो विषयमा पनि अलिक चर्चा गर्नै पर्ने बहस जुन सामाजिक सञ्जालमा पनि अत्यधिक रूपले अहिले पनि यही बहसको विषयमा चर्चा हुन्छ र तपाईँले मुख्य नायकलाई समाउन सक्नु भएन नि, त्यो एउटा देखाउने दाँत चबाउने दाँत
हजुर, मुख्य नायकहरू समातिने क्रम जारी छ। त्यो अब होइन, निकट दिनभित्रै सरकारले आफ्नो चाहिँ जो अब
कहिले जारी हुन्छ? जस्तो तपाईँको नेता अध्यक्ष भन्नुहुन्छ 12 वर्षपछि पत्ता लागिन्छ भन्नुहुन्छ, यो हरेक जति पनि घटनाहरू घट्छन् त्यो अब ल्याबमा परीक्षण मात्रै, रिसर्च मात्रै भइरहने हुन् र?
होइन, अब अनुसन्धान अलिकति जटिल बन्न गएको कुरा स्वाभाविक हो। केही अनुसन्धानको प्रक्रियामा त्यहाँ के व्यवधानहरू पनि सिर्जना भए। कञ्चनपुरको घटना धेरै फरक छ, त्यो कुरा हामी सबैले स्वीकार्ने कुरा। घटना र बलात्कारका घटना त तमाम सुनकाण्डको पनि अब त्यत्रो सुनकाण्डका के हो दोषीहरू त समात्या कुरा त हामी देखिरहेछौँ नि।
हजुर, हामीले सुन काण्डको कुरा आइरहेको छौँ, यसको विषयमा कुरा गरिरहेको छौँ।
अब निर्दोष छन् भने छुट्ने कुरा त भइहाल्छ। दोषीहरू स्वाभाविक तरिकाले अनुसन्धानको दायराभित्र सरकारले ल्याउने कार्य अगाडि बढाइरहेको छ। हामी परिणामको तत्काल परिणाम खोजिरहेका छौँ, यो स्वाभाविक हो। हाम्रो नेताले के भन्छ भने हामी हजुर
सुशीलजी के अरे सुनकाण्डका जो नायकहरू छन् समातिसकेर जेलमा छन् भन्ने कुरा आयो नि, के हो खासमा? तब तपाईँले विरोधकै लागि विरोध गर्नुभएको हो प्रतिपक्षी दलले चाहिँ?
सुनका सबै जानकार, उहाँ स्वयं पनि जानकार हुनुहुन्छ, हामीले ढाँटेर कुरा गर्नुहुन्छ।
हजुर
सुनकाण्डको छानबिनमा सहभागी मान्छे, सहभागी बरु केही प्रहरीहरूलाई समातेर छानबिन प्रभावित बनाउने काम यो सरकारले गरिरहेको छ। हामी त स्पष्टसँग बुझ्यो, होइन भने त सुनको मालिक खोइ त, सुनको मालिक नसमात्ने, छानबिनमा संलग्न केही व्यक्तिहरूलाई समातेर केस डिसमिस गर्ने यो सवालमा त यसले आउटपुट के आयो त? सबै खाले कस्तो भयो भने शक्ति केन्द्र र नेपाल सरकार यो अहिले सरकार सञ्चालन गरिरहनु भएको छ। सरकार सञ्चालन गरेका सरकारका महत्त्वपूर्ण व्यक्तिको छेउछाउमा रहेका व्यक्तिहरूले यी कर्महरू गरेको कारणले सबै कुरा ढाकिँदैछ। हत्याकाण्ड, निर्मला हत्याकाण्डको पनि सवालहरू सरकारसँग नगाँसिएको भए सम्पूर्ण प्रमाणहरू हटाउने, सम्पूर्ण प्रमाणहरू लस गर्ने भन्ने कुरा हुन्छ। सुनकाण्डमा पनि प्रमुख जो तस्कर हो, तस्करसम्म पुग्न सक्ने कन्डिसनको बिचमै अनुसन्धानमा खटिएका प्रहरीहरूलाई चाहिँ अनुसन्धान गलत गरेछ भनेर समात्न सक्ने नेपाल सरकार त्यो अनुसन्धानको जहाँ केन्द्रमा पुग्न खोजेको थियो त्यो तस्करलाई चाहिँ किन समात्न सक्दैन? त्यो जुनसुकै पार्टीको होस्, त्यो नेकपाको मात्र हुनुपर्छ भन्ने छैन, नेपाली काङ्ग्रेसको भए पनि समात्न सक्नुपर्छ नि त। तस्कर त तस्कर हो नि त। तस्करलाई नि समात्न नसक्ने, तस्करहरूलाई संरक्षण गर्ने, हत्या हिंसा बलात्कारीहरूलाई संरक्षण गर्ने अनि सबै कुराहरू संरक्षण गरेर सुखी नेपाल समृद्ध नेपाली भनेर हामीले नारामा मात्र भनेर हुन्न, हामीलाई थाहा छ 5 वर्ष यो सरकारले सञ्चालन गर्दै गर्दाखेरि हामीले रचनात्मक पक्षको भूमिकामा हामी बस्नुपर्छ, हामी बसेका नि छौँ। अहिलेसम्म नेपालको इतिहासमा हेर्नुहोस्, नेपाल सरकारले पेश गरेको संसदमा प्रतिपक्षले अब्जेक्सन नगरिकन बजेटलाई ल नेपाल यो सरकारले राम्रोसँग गर्छ कि भनेर रचनात्मक ढङ्गले समर्थन पनि गरेको छ। नीति तथा कार्यक्रम अहिले हेर्नुहोस्, कहिल्यै पनि नेपाली काङ्ग्रेसले पेश गरेको नीति तथा कार्यक्रममा प्रतिपक्षले जहिले पनि अब्जेक्सन गरेका थिए, तर यसपालिको नीति तथा कार्यक्रममा रचनात्मक ढङ्गले ल राम्रो गर्नुहोस्, हामीले अहिले अब्जेक्सन गर्नेवाला छैनौँ, हेर्छौँ भनेर भन्यौँ।
हजुर।
तर हेर्छौँ भन्दै गर्दाखेरि नेपाल मन्त्री र प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरू नीतिगत ठाउँमा नीति निर्माण गर्नुभन्दा पहिला के के भन्नुभएको थियो र नीति निर्माण गर्ने ठाउँमा पुगिसकेपछि के के गर्नुभएको छ। 9 महिनाभन्दा अगाडि तपाईँको ओएस नेपालमा प्रकाशन गरेका यिनै नेताहरूको भाषण र भिडियोहरू एकताल तपाईँले सुन्नुहोस् र अहिले उहाँहरूले बोलेको र गरेको भाषण र कर्म हेर्नुहोस्, त्यसपछि यत्तिकै नै छुट्टिहाल्छ। तपाईँ हामीले यो बहसको श्रृङ्खला भन्दा पनि यथार्थमै त्यही देखिन्छ कि उहाँहरूले झुटको खेती र यो नेपाली जनतालाई यो झुटको पुलिन्दा कति बाँडिरहनु भएको छ भन्ने कुरा त्योसँग बाहिर आउँछ।
दर्शक महानुभावहरू, तपाईँहरूले वेस्ट नेपालको यो विशेष बहस हेर्दै हुनुहुन्छ। हामीसँग आज दुईजना गेस्ट, सुशील भट्ट जो नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ र त्यसै गरी नेकपाका युवा नेता उद्धव भट्टराई हुनुहुन्छ। र आजको यो विशेष बहसमा हामी अलिकति प्रसङ्ग मोड्दैछौँ, जुन विमान खरिद प्रकरणमा पनि ठुलो भ्रष्टाचार भएको देखिएको छ नि, तर यो प्रमाण यो चाहिँ अझै प्रुफ हुन बाँकी नै होला, त्यो अनुसन्धान भइरहेको छ। तर यो बाहिर आएको कुरा कतिको सत्यता हो सुशील सर, भन्नुहोस् त, व्हाइट बडीको विषयमा?
सत्यता होइन, सत्यताको नजिक नभइकन यी सवालहरू बाहिर आएकै छैनन् र सत्यता मात्र भन्दा
प्रुफ हुन बाँकी छ नि, अहिले अनुसन्धान भइरहेको छ, समिति गठन भएको छ, तपाईँलाई थाहा छ।
बिचमा रहेको कुरा सायद अनुसन्धान समितिले पनि नेपालका विभिन्न अङ्गहरूले कुनै पनि शक्तिको आडमा नरहिकन सत्य निष्पक्ष ढङ्गले पक्कै पनि छानबिन गर्नेछ। जुन छापा माध्यम र तपाईँ हामीले सञ्चार माध्यममा आएको यो काल लाग्दो यो भ्रष्टाचार, यो नीतिगत यो भ्रष्टाचारको स्वरूपमा यो जुन यो प्रकरण आइरहेको छ, यो प्रकरणले नि के बताइरहेको छ भन्दाखेरि नेपाल सरकार र नेपाल सरकारका मन्त्रीहरू कतातिर जाँदैछन् अथवा जिम्मेवार व्यक्तिहरू कतातिर हिँड्दैछन्। यो सरकार 5-6 वर्षसम्म सरकार सञ्चालन गर्ने अधिकार पाएको, 4-5 वर्षसम्म ढुक्कले यो सरकार जनताको निमित्त काम गर्नलाई पूर्ण अधिकार कसैले नै नरोक्ने मताधिकार पाएर आएको यो सरकार, तर 9 महिनाको यात्रामा नै यति धेरै भ्रष्ट र यति धेरै दुर्गन्धित भइरहेको छ भन्ने कुराको सबभन्दा राम्रो उदाहरण हामीले यो बस गरेको महत्त्वपूर्ण मध्ये यो नि हो।
हजुर
यो प्रतिपक्षी दलको एउटा सदस्य पनि यो समग्र एउटा नागरिकको हैसियतले हेर्दै गर्दा पनि जो यो संलग्न मन्त्री हुनुहुन्छ, मन्त्री बन्नुभन्दा पहिला मैले पनि सम्मान गर्ने नेता हो उहाँ, र मन्त्री बनिसके पछाडि उहाँको यो दुर्गन्धित क्रियाकलाप यो इन्टायर यो मन्त्रालयबाट यो नेपाली जनताको निमित्त सबैभन्दा दुःखको पक्षमध्ये एउटा।
हजुर हजुर उद्धव सर, यो व्हाइट बडी जुन विमान खरिद प्रकरणमा चाहिँ ठुलो भ्रष्टाचार भएको यहाँ देखिएको छ नि, अब तर प्रुफ हुन बाँकी नै होला, त यसको विषयमा बोलिदिनुहोस् त।
हजुर हजुर,
तपाईँलाई थाहा छ स्वयं रविन्द्र अधिकारी कन्फ्युजनमा हुनुहुन्छ, किनेको हो या भाडाको हो?
होइन, अब यो व्हाइट बडी खरिद विमानका सन्दर्भमा अब यहाँ बाहिर मिडियामा लगायतमा सबैतिरबाट विषयवस्तु उठिरहेछ।
हजुर,
संसदीय समितिले पनि छानबिनका लागि एउटा प्रक्रिया अगाडि बढाउँदैछ, बढाइराखेको छ। र स्वाभाविक हिसाबले अनुसन्धानको प्रक्रियामा भएको कुरामा अब यहाँ धेरै भनिरहनु पर्ने स्थिति छैन। तर ठुलो चाहिँ अब सरकारले, सरकारको तर्फबाट, विभागीय मन्त्रीबाट यो अलि बढी गति बाहिरबाट जे कुराहरू हुँदैछ त्यो कुरा सत्य होइन। त्यसैले किनभने छानबिनको निष्कर्ष नआइकन, त्यसको चाहिँ भित्र गहिराइमा नपुगिकन यो एकपछि अर्को आरोप लगाइरहने कुरा त्यति राम्रो हुँदैन यति बेला। त्यसले चाहिँ सरकारलाई, राज्यलाई, एउटा जनतालाई त्यसले राम्रो गर्न सक्दैन, काम गर्न अवरोध नै गर्छ त्यसले। त्यसो भए हुनाले छानबिनको परिणामको प्रतीक्षामा हो।
व्हाइट बडीको जुन विमान खरिद प्रकरणको विषयमा जति पनि बाहिर समाचार आएको छ सबै गलत हो।
हजुर, छानबिन हुँदैछ, गलत भन्दा पनि अब तथ्यगत कुरा, अब त्यसको गहिराइको परिणाम, त्यसको यथार्थ कुरा के हो कसो भन्ने कुरा नआइकन अब हामीले धेरै कुरा भनिरहनु पर्ने आवश्यक छैन। जनपङ्क्तिबाट विभिन्न ठाउँबाट कुराहरू उठिरहेको छ। त्यो छानबिनपछि एउटा त्यसको जे हो तथ्य कुरा आउला बाहिर।
हजुर सुशील सर, नेकपा जो सरकारमा रहेको दल छ उहाँको बुझाइ छ नि, प्रतिपक्षले विशेष गरेर अलिकति सत्य तथ्यलाई समात्न नसकिकन अलिकति हावाको भरमा भनौँ या बढी जनतालाई भट्काउने काम राजनीति गरिरहेको भन्ने आरोप छ नि, के भन्नुहोस्? यो व्हाइट बडी जुन विमान प्रकरणमा पनि त्यही हो?
सुन्नु, दलगत मुकुण्डलाई बाहिर निकालेर सामाजिक रूपमा संवाद गर्दाखेरि दलगत मुकुण्डलाई बाहिर निकालेर बहस गर्नुपर्छ।
हजुर
नेपाल सरकारको मन्त्री नेकपाका मन्त्री मात्र मन्त्री होइनन्, हाम्रा पनि मन्त्री हुनुहुन्छ। अहिलेका सरकारका प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हो उहाँ। अहिलेका सरकारका राष्ट्रपति र उपराष्ट्रपतिज्यू हाम्रो पनि सम्मानित राष्ट्रपति र उपराष्ट्रपतिज्यू हो। तर कहिलेकाहीँ एउटा घरभित्र बसेर अभिभावकले घरलाई बालेर खरानीको व्यापार गर्न खोज्छन् भने त्यो खरानीको घर बालेर खरानीको व्यापार गर्ने चिज नराम्रो हो भनेर भन्न सक्ने सामर्थ्य र त्यो शक्ति तपाईँ हामी युवा शक्तिले त्यो राख्न पर्छ। र युवाको सबभन्दा महत्त्वपूर्ण त्यो युवाको गुणै हरायो त, सत्यलाई सत्य नै भन्न नसक्ने। र तपाईँलाई मैले प्रतिपक्षले कहाँनिर चाहिँ गलत भने त, प्रतिपक्षले त उहाँहरू आफैले भन्नुभएको हो, समयमा काम नगर्ने ठेकेदारलाई थुन्छु भन्नुभयो, खै ठेकदारलाई थुनेको देखिएन। बरु जिल्ला जिल्लाबाट ठेकदारको नाम सङ्कलन गरेर ल्याएर त्यही ठेकदारको नाउँमा ब्ल्याकमेलिङ गरेर उहाँहरू व्यस्त हुनुहुन्छ। हामीले त देखेको त सरसर्ती देखिरहेका छौँ। त्यो 3 महिना भइसक्यो निर्मलाको त्यो जुन काण्ड भएको, त्यो सर्वसाधारण सबैलाई थाहा छ। खै त त्यो कुरा बाहिर आएको, खै त त्यो हत्यारा बाहिर आएको, त्यो पनि यत्तिकै हराइरहेको छ सरकारको आडमा। यत्रो सुनकाण्डको नाउँमा ढ्वाङ पिटेर यो राष्ट्रको सबभन्दा ठुलो काम गरे भन्छन्, तर सुनकाण्डलाई असली रूपले छानबिन गर्न लागेका केही मात्र होला, त्यसमा केही भरियाहरू समात्य होलान्, तर सँगसँगै सुनकाण्डको नाउँमा छानबिन गर्नलाई राम्रैसँग छानबिन गरेका केही प्रहरी अधिकृतहरू समातिन्छन्, तर सुनकाण्डका जुन दलाल हुन्, जो मतियार हुन्, ती मतियारलाई भगाउने र लुकाउने काम गरिन्छ। यो सबै कर्मकाण्ड चाहिँ सरकारको मुकुन्डो ओढेर हत्या, हिंसा, बलात्कार, लुटपाट यो सारा हुन्छ, मूल्य वृद्धि हुन्छ। अहिले भर्खर हेर्नुहोस्, हिजोबाट छापा माध्यममा एकदम अगाडि आइरहेको सवाल, पेट्रोलियम पदार्थको बाहिर 10-12 चोटि मूल्य घटिसक्यो, तर इन्डियामा एकताल मूल्य वृद्धि बढ्दै गर्दाखेरि नेपालको मूल्य वृद्धि भएको, इन्डियामा 8-10 चोटिसम्म मूल्य वृद्धि घट्दै गर्दा नेपालमा हुन सक्दैन। यी त जीविकोपार्जनको सवाल, जुन यो पीडा भइरहेको छ, यी सवालमा बोल्दाखेरि चाहिँ प्रतिपक्षले राजनीतिकरण गर्यो भन्ने हुन्छ। नागरिकको आवाज नेपाली काङ्ग्रेसले बोलिरहेको हो। यो नेपाली काङ्ग्रेसले मात्र होइन, टोल टोलको घर घरको जनताले बोलिरहेको हो। जनताको आवाज बोल्दाखेरि त यो त मेरो मात्र होइन, यो त
उद्धवजी, मैले सुशील सरलाई एकैछिन रोकेँ।
हजुर हजुर
सबै।
उद्धवजी, तपाईँलाई थाहा छ सरकारको नेतृत्व गरिरहेको तपाईँको दल र प्रधानमन्त्रीले निर्णय गर्नुभएको छ, एक हप्तापछि मात्रै जति पनि मन्त्री परिषदका निर्णयहरू छन् सार्वजनिक गर्ने। के सूचनाको अधिकारबाट वञ्चित गर्न खोज्नु भएको हो? जनतालाई क्विक रेस्पोन्स दिन निर्णय क्विक सार्वजनिक गर्न सकिँदैन? खासमा किन यस्तो गरिएको हो? विगतमा त थिएन।
अब त्यो त अब सरकारले अब सूचनाको हकको अधिकारलाई चाहिँ वञ्चित गर्ने कुरा त हुँदैन। सूचनाको हक हरेक नागरिकलाई छ, त्यो प्रत्याभूति सरकारले गरिरहेको पनि छ। अब सूचना मन्त्रालय, सरकारको प्रवक्ता विभिन्न उसबाट पनि अब आइरहेका कुरा होला, त्यो कुन सन्दर्भमा कसरी गर्नुभयो त्यो मलाई जानकारी भएको कुरा पनि भएन। र अहिले अब प्रतिपक्षको तर्फबाट सुशीलजीले विशेष गरी युवाको एउटा आम नागरिक भन्न पनि मिल्छ, हामी नागरिकको हिसाबले पनि कुरा गर्नुपर्ने हुन्छ।
हजुर
केही कुरा सरकारको तर्फबाट सरकारको जो अपेक्षा जनताले चाहेका थिए, जो परिणाम अलिक गतिका साथ हामीले सोचेका थियौँ त्यो नभएको कुरा हामी स्वीकार्नु पर्ने पनि हुन्छ। तर त्यो स्वीकार्ने गर्दै गर्दाखेरि अब यहाँ विरोधका नाममा तपाईँले देखिरहनु भएको छ कयौँ कुराहरू। अब कञ्चनपुरकै कुरा गर्नुहुन्छ भने अनुसन्धान प्रक्रिया त सडकमा गएपछि नै प्रभावित भएको कुरा पनि त सत्य हो। हामी त्यहीँ थियौँ, हामी नजिकै थियौँ, त्यो कुरा हेऱ्यौँ। अब उहाँहरूले झन्डा बोकेरै लाग्नुभयो कुराहरू होइन।
उद्धवजी, जति पनि अनुसन्धान भइरहेका छन् यो 5 वर्षभित्र निष्कर्षमा पुग्न सकिन्छ?
हजुर
5 वर्षपछि तपाईँलाई थाहा छ चुनाव हुन्छ, अबको 5 वर्षभित्र जति पनि तपाईँका अनुसन्धानहरू छन् सबै निष्कर्षमा पुग्न सकिन्छ त?
हजुर,
कसरी विश्वास दिलाउनुहुन्छ जनतालाई?
हेलो। होइन, आम जनताले जो मत अभिमत नेपाल यो कम्युनिस्ट पार्टी नेकपालाई दिएको छ, त्यो जनताले दिएको अभिमत लाई सरकारले, पार्टीले, यो विशाल पार्टीको पङ्क्तिले, पार्टीका हजारौँ लाखौँ कार्यकर्ताले एकदम जनताको अभिमतलाई आत्मसात गरेर हामी अगाडि बढ्ने कुरा छँदैछ। हामी जान्छौँ पनि। र यसपछि पनि जनताले जो अपेक्षा अहिले सरकार मार्फत, पार्टी मार्फत र सिङ्गो नेपाल राष्ट्रको एउटा सोचाइ बुझाइ अहिले समृद्ध र सुखी नेपाली भन्ने कुरा छ, त्यो पुरा गर्ने दिशातिर हामी सबै अगाडि बढ्छौँ। यो बिचमा कयौँ खालका चाहिँ विभिन्न प्रक्रियागत प्राविधिक प्रकारका जे समस्याहरू, जे जटिलताहरू जे रहन गए, यसलाई पनि सच्याएर अगाडि बढ्ने दिशातिर सरकार अगाडि बढिरहेको छ र सरकारले त्यो जिम्मेवारी पुरा गर्छ भन्ने पनि आत्मविश्वास छ। हामी त्यो विश्वास सम्पूर्ण 5 वर्षभित्रै धेरै उथलपुथल हुने कुरा त हामी भन्दैनौँ होइन।
सरकारको कार्यकाल 5 वर्ष हो, तपाईँलाई थाहा छ। 5 वर्षभित्रै सबै निष्कर्षमा पुग्न सकिन्छ? जनतालाई सन्तुष्ट बनाउन सक्नुहुन्छ?
5 वर्षभित्रै एचपीजी 5 वर्षभित्रै उथल पुथल त हुन सक्दैन, तर एउटा सिस्टम, एउटा विधि यो राष्ट्रका लागि बस्छ, त्यो विधि मार्फत अगाडि मुलुक अगाडि जान्छ।
हजुर
त्यसका लागि सरकारले आफ्नो दायित्व पुरा गर्छ र रचनात्मक प्रतिपक्षको भूमिका र अपेक्षा हामीले चाहेका छौँ, त्यो अपेक्षा पुरा गर्नका लागि सिङ्गो देश, सिङ्गो राष्ट्र यति बेला राष्ट्र निर्माणको दिशातिर हामी जाने कुरा हो। एउटा इस्यु विशेषलाई समातेर सरकारको विरुद्धमा सडकमा टायर बालेर तपाईँको चाहिँ अहिले सम्भव छैन। हामीले विधिको शासन, कानुनको शासन, संविधान कार्यान्वयनको दिशातिर अगाडि बढ्ने हो भने स्वाभाविक तरिकाले प्रतिपक्ष रचनात्मक भूमिका खेल्न जरुरी छ।
त्यो भयो कि भएन भन्दाखेरि त्यो आम जनताले, आम पंक्तिले, आम समाजले पनि हेरिरहेको छ। एउटा इस्युमा मात्रै हामी केन्द्रित बढी भइरहेका छौँ, एउटा इस्यु मात्र होइन, सिङ्गो राष्ट्रलाई अगाडि बढाउनु छ। राष्ट्र एउटा तपाईँको चाहिँ यति वर्ष पछाडि हाम्रो पिँढी, हामी त भन्छौँ हाम्रो भन्दा अगाडिको पिँढी, त्यसपछिको पिँढी र अहिलेको पिँढी पनि त्यस्तै खेर जाने अवस्था छ। त्यस कारणले अब जनताले निराश सरकारबाट, राज्यबाट, गभर्मेन्टबाट केही भएन भन्ने खालका चाहिँ कुराहरू सुन्नुभन्दा पनि राज्य र राष्ट्रले, देशले यो गर्यो भन्नेतिर अगाडि बढाउनका लागि हामी सबै रचनात्मक भएर अगाडि बढ्नुपर्छ। यही हो अहिलेको आवश्यकता।
हजुर सुशीलजी, प्रतिपक्षमा रहेको दल, तपाईँको सबैभन्दा ठुलो दल प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले रचनात्मक तरिकाले प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन भन्ने आरोप छ नि नेकपाको। हेलो हेलो सुशीलजी, हेलो हेलो सुशीलजी, सुनिरहनु भएको छ? हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता सुशील भट्ट हुनुहुन्छ र हामी सुशील भट्टसँगको कनेक्सन अलिक उहाँले पुनः कन्ट्याक्टमा ल्याउने प्रयास गर्दैछौँ। उद्धव सर,
हजुर हजुर,
हजुर तपाईँ सुनिरहनु भएको छ नि? र यो अब सरकारले अहिले के के काम, के के उपलब्धि गर्यो त अहिलेसम्म?
सुनिरहेको छु।
9 महिनाको अलिकति मूल्याङ्कन गरिरहेको अवस्थामा अहिले जनताले 9 महिनाको यो कार्यकाल, 9 महिनाको जुन अवधि छ यो भित्र धेरै कुरा गर्न सकेन, शान्ति पनि राम्रो तरिकाले शान्ति सुरक्षाको व्यवस्था पनि गर्न सकेन। तपाईँलाई थाहा छ हत्या बलात्कारका घटनाहरू अत्याधिक घटिरहेका छन्, यो विषयमा भनिदिनु न, किन अत्याधिक घटे?
सरकारले 9 महिनाको कार्यकालको बिचमा सरकारले धेरैभन्दा धेरै काम अगाडि बढाएको छ।
हजुर
राष्ट्रिय गौरवका योजनाहरू कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तीव्रतम तरिकाले अगाडि बढाएको कुरा, यो कुरा हामीले लुकाउनु हुँदैन।
हजुर
यो सँगसँगै निर्माणाधीन भएका परियोजनाहरू, योजनाहरू जहाँ रोकिएका छन्, जहाँ ठेकदारको तर्फबाट, व्यवसायीको तर्फबाट जे खालको चाहिँ अलि तीव्रतम तरिकाले अगाडि बढाउने कार्य थियो त्यो नबढाएकाहरूलाई पनि कानुनी कटघरामा लिएर पनि कारबाहीको प्रक्रियामा सरकारले अगाडि बढाएको छ। ती क्षेत्रहरूमा नयाँ व्यवसायलाई, नयाँ निर्माण व्यवसायलाई चाहिँ जिम्मेवारी दिएर पनि सरकारले पुनः टेन्डर सहित पनि कार्यहरू अगाडि बढाइसकेको छ, निर्माणका कार्यहरू।
हजुर
र यसै गरी जीर्ण भएका तपाईँको चाहिँ हिजो राज्यको चाहिँ हिजो अब मैले भन्न मिल्दैन, हामी सबैले बुझ्छौँ, हिजो चाहिँ ध्वंस गरिएका उद्योगहरू चाहिँ पुनर्सञ्चालन गरेर त्यसलाई पुनर्ताजगीको जीवन दिइरहेको छ सरकारले। यो सँगसँगै बजारमा जे महँगाई हिजो अहिले आएको कुराहरू कोही खालका पनि महँगाई यी यावत अहिले पनि चिनीको कुरा देखिरहनु भएको, सुनिरहेको 90 रुपियाँ पुर्याएर चिनी जनताको ढाड सेक्नेसम्म पनि उपभोक्ताले प्रयोग गरे, अहिले त्यसलाई झारेर पनि राहत दिने कार्यहरू सरकारको तर्फबाट हुँदैछ। पेट्रोलियम पदार्थहरू सहज तरिकाले, सुलभ तरिकाले उपलब्ध हुने कुरा पनि सरकारको तर्फबाट अगाडि बढाएको छ।
हजुर
यो मूल्य समायोजनका कुराका सन्दर्भमा अब मन्त्री स्तरीय छलफल आयल निगमसँग, भारतको आइओसीसँग समन्वयको बिचमा चाहिँ त्यो केही समायोजनका कुराहरू होलान्। अब मूल्यको तलमाथि घटबढ यो अन्तर्राष्ट्रिय बजारका सन्दर्भका जो कुरा रहे त्यो पनि सरकारले आफ्नो ढङ्गले अगाडि बढाउँछ, बढाउनु पनि पर्छ।
हजुर, एकैछिन मैले सुशीलजी कनेक्सनमा आउनु।
यसै गरी सामाजिक क्षेत्रका, हजुर
सुशीलजी, तपाईँ सुनिरहनु भएको छ?
हजुर सुन्दैछु, हजुर सुन्दैछु।
हजुर। र प्रतिपक्षले रचनात्मक तरिकाले भूमिका निर्वाह गर्न सकेन, एकदमै जनतालाई भट्काउने काम गर्यो भन्नुभयो नि, के हो खासमा? किन रचनात्मक तरिकाले एउटा लोकतान्त्रिक पार्टी भएर किन भूमिका निर्वाह गर्न नसकेको हो नेपाली काङ्ग्रेसले?
नेपाली काङ्ग्रेसले के चाहिँ भड्कायो, यो सभालाई यो भड्कायो भनेर भन्न पर्यो नि उद्धव सरले। जहाँ अन्याय हुन्छ, जहाँ पीडन हुन्छ, जहाँ जनताले खोज्छ त्यहाँ काङ्ग्रेस जानु त स्वाभाविक हो। नेपाली काङ्ग्रेस त जनतासँग सहकार्य गरेर जनताको साथी सङ्गठन बनेर जनतासँग सहकार्य गर्नु गलत हो र? सँगसँगै यो सरकारले गरेका गतिविधिहरू तपाईँ प्रेसमा काम गर्नुहुन्छ एसबीजी, तर प्रेसमा काम गरेर तपाईँ एउटा मेम्बर, तपाईँ हेर्नुहोस् साईकालमा जस्तो गरेर प्रधानमन्त्रीले गरेको प्रधानमन्त्रीले क्याबिनेटमा गरेका डिसिसन चाहिँ सूचना मन्त्री बाहिर आएर सरकारको प्रवक्ता तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ, यति बुझ्नुहोस् भनेर हिँड्ने जतिको साइकालको प्रवक्ताले नि यो शब्दहरू प्रयोग गरेर हिँड्नुहुन्थेन। साइकालको धङधङी आउने गरेर साइकलमा जसरी सञ्चार क्षेत्रलाई जसरी प्रतिबन्धित गर्ने थियो, अहिले नीतिगत रूपले न्युज लेखा नाउँले पत्रकारहरू थुनिन्छन्। यहाँ न्युज खोज्न जाँदाखेरि पत्रकारले सूचना पाउँदैनन्। अब यो सबै कुरा त अहिले सुरुवातदेखि अहिलेसम्म हामीले बहस गरेका सवालमा नेपाली काङ्ग्रेसले गल्ती गरेको कारणले सरकारले गर्न नसकेका काम चाहिँ के त? हामीले भनिसकेका छौँ, रचनात्मक प्रतिपक्षको भूमिकामा हामी छौँ। नेपाली काङ्ग्रेसले पहिला उहाँहरू प्रतिपक्षमा भएको यस्तो रेलिङ भत्काउन कहाँ गयो? उहाँहरू प्रतिपक्षमा भएको यस्तो संसदको टेबल भाँच्न कहाँ गयो? उहाँहरू प्रतिपक्षमा भएको यस्तो अर्थमन्त्रीले बजेट पेश गरेर जाँदै गर्दाखेरि त्यो फाइल च्यात्न, बजेटको बुक च्यात्न कहाँ गयो? नेपाली काङ्ग्रेसले कहाँ के कुरामा चाहिँ विध्वंस गर्यो त? सबै ठाउँमा नेपाली काङ्ग्रेस रचनात्मक एउटा नेपालको पुरानो र एउटा लोकतान्त्रिक पार्टी रचनात्मक प्रतिस्पर्धा र नै लोकतन्त्रको परम सुन्दर पक्ष हो भन्ने हामीलाई थाहा छ। त्यही अन्तर्गत हामी रचनात्मक प्रतिपक्षमा जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छौँ। यहाँ गैर जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस प्रस्तुत भयो, नेपाली काङ्ग्रेसले गल्ती गर्यो भन्ने कुनै सवाल छैन।
हजुर, र उद्धव सर, अन्त्यमा हामी कार्यक्रमको पनि अन्त्यमा छौँ र सरकारले अबको 5 वर्षभित्र जे जे एउटा किसिमको पोइन्ट, जे जे डिमान्ड बोकेर गएको थियो त्यो सबै पुरा गर्छ, जनताको सबै डिमान्डहरू पुरा गर्न सकिन्छ के छ?
हजुर हजुर, एउटा विधिको थालनी गर्छ सरकारले, 5 वर्षभित्रै धेरै उथलपुथल गरिरहन्छ भन्ने कुरा पनि छैन।
हजुर
यो विभिन्न क्षेत्रहरू, राष्ट्रिय निर्माणका क्षेत्रहरू, राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन, त्यसपछि जनतालाई राहतको अनुभूति, सुशासन, विधिको शासन, संविधानको कार्यान्वयन, मानव अधिकार, विविध क्षेत्रहरू जो छन् यसमा एउटा नयाँ समाजवाद उन्मुख एउटा सिस्टमको विकास गरेर जनतालाई प्रत्यक्ष फिलिङ हुने गरी, अनुभूति हुने गरी सरकारले आफ्नो कार्यकाल पुरा गर्छ र त्यसपछि पनि स्वाभाविक तरिकाले एउटा ढङ्गले देश अगाडि बढिसकेको परिप्रेक्ष्यमा जनताको अभिमत मत जसरी अहिले अभिव्यक्त भयो कम्युनिस्ट पार्टीप्रति, त्यो अभिमतलाई निरन्तरता दिने गरी हामी सिङ्गो देशभरि कम्युनिस्ट पार्टीका कार्यकर्तादेखि लिएर सबै पङ्क्तिहरू चाहिँ परिचालित हुन्छन्। अब अहिले एक वर्षको दौरानमा हामीले चाहिँ समीक्षा गऱ्यौँ, समीक्षाका कुराहरू गरिरहेका छौँ। सुशील सरले पनि विषय बहुत महत्त्वपूर्ण विषयवस्तु उठान गरिरहनु भएको छ। हामी एज अ एउटा युवा भएको नाताले पनि अब हामी चाहन्छौँ सरकारले स्वाभाविक हिसाबले परिणाममुखी कार्य अगाडि बढाओस् भन्ने जोड नै उहाँको पनि हो र हाम्रो पनि हो। र सरकार स्वयं पनि त्यतातिर मुखरित भइरहेको कुरा पनि हामीले बुझ्न जरुरी छ। हिजो मात्रै तपाईँको चाहिँ के अरे श्रम मन्त्रालयको तर्फबाट वैदेशिक रोजगारदेखि नेपालमा बेरोजगारहरूका सन्दर्भमा लागत सङ्कलन गरेर उहाँहरूलाई रोजगारीका सम्भावनाहरू कहाँ के छन् भन्ने खालको चाहिँ सूचनाको हक दिने गरी र त्यसलाई कार्यान्वयन गर्ने गरी पनि 753 स्थानीय तहमै एउटा कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर
यी यावत लगायत कयौँ कुराहरू जे हामी समाजले सबैले अपेक्षा गरिरहेको छ सरकारको तर्फबाट, त्यसलाई कहीँ न कहीँ सम्बोधन हुने गरी सरकार अगाडि बढ्छ, 5 वर्षभित्रै सरकार अगाडि बढ्छ भन्ने कुरा विश्वास दिनुपर्ने हुन्छ हामीले।
हजुर। सुशील सर, नेपाली काङ्ग्रेस के गरिरहेको छ अब यो 5 वर्षभित्र चाहिँ कसरी आफ्नो रणनीति बनाइरहेको छ? तपाईँलाई थाहा छ, लज्जास्पद तरिकाले हार बेहोरिसकेपछि अब त 5 वर्षपछि सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्छौँ भन्ने तपाईँहरूको त एउटा दृढता छ नि, कसरी जनतालाई विश्वासमा दिलाउनुहुन्छ?
नेपाली काङ्ग्रेसको नेतृत्वको केही कमी र कमजोरी जुन बेलामा चुनावको लिडिङ गर्दै गर्दा बेलामा हामी हाम्रो आफ्नै भित्र पनि केही समस्याहरू भएको कारणले त्यसको परिणामस्वरूप यो निर्वाचनमा हाम्रो स्थान जनताहरूले स्थानमा पुर्याइदिनु भयो।
हजुर
यसमा धेरै कुराको दुखित नभइकन 4 वर्षको बिचमा नेपाली काङ्ग्रेसले गर्ने भनेको जनतासँग रहेर जनताको हातेमालो गरेर जनताको सुख दुःखको सङ्गठन बन्ने र नेपाली काङ्ग्रेस योभन्दा पहिला सिंहदरबारहरूतिर बढ्ता बास बस्न थाले, धेरै दरबारतिर नेपाली काङ्ग्रेसको बास रह्यो। तर अब नेपाली काङ्ग्रेसको यो 4 वर्ष यात्रामा काङ्ग्रेस सिंहदरबार र काठमाडौँका दरबारहरूको बास भन्दा पनि नेपाली काङ्ग्रेस उही जनताको प्रिय सङ्गठन, उही गाउँघरको प्रिय सङ्गठन भएको कारणले गाउँ गाउँको झुपडी र गाउँ गाउँको घरहरूमा बास बस्न अब नेपाली काङ्ग्रेस पुग्छ। अर्थात् अब गाउँ गाउँको समस्या र सुख दुःखको साथीको रूपमा नेपाली काङ्ग्रेसले कार्यक्रम अगाडि ल्याएर त्यो उन्मुख हाम्रो पार्टीको यात्रा त्यो उन्मुख तरिकाले अगाडि बढाउने एउटा प्रतिबद्धता त छँदैछ भने यो अन्तिममा जुन यो तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत हाम्रो नेपाल सरकारले जनताले पाएको सूचनाको हक सके बढाओस् नत्र नघटाओस्, जनताको यो जुन यो पाएको पीडा, जुन हत्या हिंसा र बलात्कार छ सके नियन्त्रण होस् नत्र भने प्रोत्साहन नगरोस्। जुन यो 3-4 वर्षको बिचमा नेपाल सरकार हामी सबै नेपालीहरूको सरकार बनोस्, सीमित एउटा झन्डा र दलाल झुन्ड र दलालहरूको सरकार नबनोस् भन्ने कामना पनि गर्न चाहन्छु।
हजुर, र दर्शक महानुभावहरू, तपाईँ ओएस नेपालको यो विशेष प्यानल डिस्कसन सुनिराख्नु भएको थियो। हामीसँग दुईजना गेस्ट, नेपाली काङ्ग्रेसका युवा नेता सुशील भट्ट र त्यसै गरी नेकपाका युवा नेता उद्धव भट्टराई, र उहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
एसपी ताम्राकार।